यो सरकार यो के गरेको? यति राम्रो राम्रो काम गरिसकेपछि त झोलेहरूको मुटुमा ढ्याङ ढ्याङ हान्छ। ल हेरौँ त, सरकारले संसद र राजनीतिक पदाधिकारीको स्वकीय सचिवको सुविधा खारेज गरेको छ। वा, झोलेहरूको लागि चाहिँ छ्या। यो कति खान्थे के सांसद जतिको त्यत्रा सांसदको हरेकको एउटा एउटा स्वकीय सचिव अरे। काम गर्नु केही छैन। के भइरहेछ, के भइरहेछ भनेको छ, स्वकीय सचिवलाई लिएर हिँडेको छ। त्यो स्वकीय सचिव फेरि एउटा पढेको बेरोजगार व्यक्तिलाई दिने हुन्थ्यो नि, होइन? आफ्नै आसेपासे नातापाता झोलेलाई बाहेक नदिने हुन्थ्यो। अहिले यो सरकारले प्लित्तै पारिदिइसकेपछि के भयो भन्दाखेरि झोलेहरूको चाहिँ वा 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 भइरहेछ। अब हेर्नु है, सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्न र स्रोतको प्रभावकारी परिचालन सुनिश्चित गर्न सरकारले यस्तो निर्णय गरेको। अत्यावश्यक बाहेकका तालिम, गोष्ठी, सेमिनार सञ्चालन नगर्ने र सरकारी खर्चमा हुने विदेश भ्रमणमा पनि रोक लगाइएको छ। वाह, गजब। गोष्ठी, तालिम छ, तिनलाई जागिर खाएर होइन, महिना महिनामा चाहिँ तलब आउने, एक दिन तालिम लिन चाहिँ बाहिर जान पर्यो भने त्यसको भत्ता अरे। भत्ता के का भत्ता चाहिने हो? जागिर खाएपछि भत्ता। त्यही भएर अहिले एक थरीका चाहिँ सरकारी कर्मचारीहरू यस्तो हुँदैन, यो सरकारको पारा अहिले ठिक छैन, जे भए नि चाहिँ काङ्ग्रेस एमाले भनेको चाहिँ एउटा चाहिँ 7 सालदेखिका हुन्, पहिलादेखिका हुन्, एउटा सिद्धान्त छ, अहिले यो सिद्धान्त बिना नयाँ आएका भनेर एक थरी सरकारी कर्मचारीले भनेको यही मेरै कानले सुने हो खुच्ची होइन। तालिम, गोष्ठी, अनि त्यो मात्रै होइन, अहिले चाहिँ अर्थमन्त्री रामेश्वर काकाले यति व्यापक रूपमा चाहिँ खर्च कटौती गरेका छन्, यति व्यापक रूपमा खर्च कटौती गरेका छन्, जे को नि चाहिँ खर्च, जे पनि खर्च गरिदिने, जेमा नि खाइदिने, कपलक्कै खाइदिने। यसरी गर्यो भने त अनावश्यक खर्च कटौती गरिसकेपछि त त्यो त आम्दानी बढेको जस्तो भयो। आम्दानी बढिसकेपछि विकास निर्माणका काममा लाउन कति सजिलो हुन्छ। अनि अर्को कुरो नि फेरि घुस कसैले माग्यो भने फोन गर्ने भनेर फोन नम्बर, इमेल सिमेल सबै दिइसकेपछि त अहिले घुसियाहरूको पनि फेरि सातो गएछ, यिनले पनि सरर लान्, यो रामेश्वर काम छैन, हँ, यस्तो पनि हुन्छ भनेर भन्न लागेका छन्। अब तिमीहरूलाई हुँदैन, हामीलाई हुन्छ, होइन? यही त हो नि। अब के के हुँदैछ, के के हुँदैछ हेर्दै जाऊँ न। अब त देशमा साँच्चै नै यो त मान्छेले के भन्न थालिसकेका छन् भन्दा 6 महिना मात्र होइन, यस्तो सरकार त 5 वर्ष लगाइदिए हुन्छ, चुनाव खर्च किन गर्नु पर्यो पनि भन्न गइसकेका छन्। भनिसकेपछि राम्रो भएपछि त्यो हुन्छ। अब कुरो यही हो। अब रामेश्वर काकालाई चाहिँ धन्यवाद छ, सरकारलाई पनि धेरै धेरै धन्यवाद छ। अझै केही दुईटा झोलेहरूको मुटुमा ढ्याङ्गै हान्ने खाले चाहिँ केही एउटा निर्णय चाहिँ ठोस, एउटा बोल्ट केही ल्याउनु पर्यो है त। हस्, नमस्ते।